रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा खाद्यान्नको आयात ह्वात्तै बढियो। उत्पादनमा कमीका कारण साउन र भदौमा मात्र 13 अर्ब बराबरको खाद्यान्न मुलुक भित्रियो। सुदूरपश्चिम प्रदेशमा आगामी 3 वर्षभित्र 51,542 जना कर्मचारी आवश्यक पर्ने सरकारको अनुमान। अर्मेनिया र अजरबैजान बीच लामो समयदेखिको सीमा विवाद उत्कर्षमा, दुई मुलुकका सुरक्षा फौजबीच झडप हुँदा 23 जनाको मृत्यु। र स्पेनिस लालिगा फुटबलमा बार्साको विजय सुरुवात, प्रिमियर लिग फुटबलमा मान्चेस्टर सिटी लेस्टरसँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा खाद्यान्न आयात ह्वात्तै बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउन र भदौ महिनामा मात्रै 13 अर्ब 73 करोड 66 लाख 24 हजार रुपियाँ बराबरको खाद्यान्न भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 6 अर्ब 69 करोड 7 लाख 55 हजार रुपियाँले बढी हो। गत आर्थिक वर्षमा 7 अर्ब 4 करोड 58 लाख 69 हजार रुपियाँ बराबरको धान, मकै, चामल लगायतका खाद्यान्न आयात गरिएको थियो। लामो समयको लकडाउन, निषेधाज्ञा लगायतका बन्दाबन्दीको समयमा खाद्यान्नको माग बढी हुँदा आयात पनि बढेको विभागले जनाएको छ। खाद्यान्नमा आत्मनिर्भरका लागि सरकारले भन्दै विभिन्न योजना अघि सारे पनि आयात भने वर्षेनी बढ्दै आएको छ। कृषि उत्पादन कम हुनु, कृषि पेसामा आकर्षक घट्दै जानु लगायतका कारण पनि उत्पादन घट्दा खाद्यान्नको आयात बढ्दै गएको कृषि विज्ञहरू बताउँछन्।
प्रदेश 5मा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा रूपन्देहीका 12 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै भेरी अस्पताल बाँकीमा गरिएको परीक्षणमा 6 जनामा कोरोना भेटिएको निर्देशनालयले जनाएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमण हुनेको कुल संख्या 10,351 पुगेको छ। संक्रमित मध्ये 2,285 जना उपचारका क्रममा छन्। प्रदेशमा कोरोना संक्रमणका कारण अहिलेसम्म 68 जनाले ज्यान गुमाएको निर्देशनालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा आगामी 3 वर्षभित्र 51,542 जना कर्मचारी आवश्यक पर्ने सरकारी अध्ययनले देखाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले गरेको अध्ययनका क्रममा कृषि, वन तथा माछा पालन, औद्योगिक उत्पादन, निर्माण, आवास तथा भोजन सम्बन्धी सेवा, प्रशासनिक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सो संख्यामा जनशक्ति आवश्यक पर्ने देखिएको हो। मन्त्रालयले स्थानीय तहसँगको समन्वयमा सो क्षेत्रमा सञ्चालित सबै संस्थामा अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ। हाल प्रदेशभर विभिन्न क्षेत्रमा 60,428 कर्मचारीहरू कार्यरत छन्। कृषि, वन तथा माछा पालन क्षेत्रमा हाल 5,564 जनशक्ति सक्रिय छन्। आगामी 2079 सालभित्र थप सो क्षेत्रमा थप 10,306 जनशक्ति आवश्यक रहेको अनुसन्धानले देखाएको छ। त्यस्तै भौगोलिक उत्पादन तर्फ थप 2,277 जनशक्ति आवश्यक पर्ने देखिन्छ। हाल यो क्षेत्रमा 26,578 जनशक्ति कार्यरत छन्। आवास तथा भोजन सेवा सम्बन्धी क्रियाकलापमा 16,706 जनशक्ति क्रियाशील हुँदै आएकोमा 3,962 जनशक्ति आवश्यक देखिएको छ। त्यस्तै निर्माण क्षेत्रमा 15,860 जनशक्ति आवश्यक देखिएको छ भने जबकि यस क्षेत्रमा हाल स्वास्थ्य क्षेत्रमा हाल 9,828 जनशक्ति रहेकोमा आगामी 3 वर्षभित्र थप 5,407 जनशक्ति आवश्यक पर्ने अध्ययनले देखाएको छ।
सरकारले विषाक्त रसायन मिसिएका विभिन्न 9 ब्रान्डका सेनिटाइजर बिक्री वितरणमा रोक लगाएको छ। बजारमा बिक्री हुँदै आएका ती सेनिटाइजरमा मापदण्ड विपरीतका सम्मिश्रण पाइएको भन्दै स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले बिक्री वितरणमा रोक लगाएको हो। बजारमा बिक्रीमा राखिएका ती सेनिटाइजरको नमुना परीक्षण गर्दा मानव स्वास्थ्यमा गम्भीर र नकारात्मक असर पार्ने सम्मिश्रण पाइएको विभागले जनाएको छ। ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076को मापदण्ड विपरीतका यस्ता वस्तुको बिक्री वितरण समेत तत्काल रोक्न विभागले सरकारवालालाई अनुरोध समेत गरेको छ। नेपालका 8 र भारतका 1 कम्पनीले उत्पादन गरेका सेनिटाइजरमा यस्तो सम्मिश्रण पाइएको विभागले जारी गरेको सूचनामा उल्लेख छ। भारतको साविका कस्मेस्युटिकल्ससँगै नेपालका कालिका सोप एन्ड केमिकल्स प्राली, आर केमिकल एन्ड प्याकेजिङ र कुमकुम हर्बल इन्डस्ट्रिजका समान 2 ब्रान्ड तथा ओम आरोग्य हेल्थ केयर र साधना सप्लायर्सका एक एक ब्रान्डमाथि प्रतिबन्ध लगाइएको हो। विभागले यी ब्रान्डका सेनिटाइजरको प्रयोग नगर्न पनि सर्वसाधारणलाई अपील गरेको छ।
आज विश्व रेबिज विरुद्धको दिवस। सन् 2030 सम्ममा रेबिजको अन्त्य गरौं भन्ने नाराका साथ विश्वभर विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सेप्टेम्बर 28 तारिकका दिन विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाउने गरिन्छ। विश्वभर एक प्रमुख स्वास्थ्य समस्याका रूपमा रेबिज रोगलाई लिने गरिन्छ। विश्वमा हरेक 15 मिनटमा रेबिज रोगका कारण एकजनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। मानिसमा लाग्ने रेबिज मध्ये 99% कुकुरको टोकाइबाट हुने गरेको WHO को भनाइ छ। रेबिज रोगबाट प्रभावित 150 बढी राष्ट्रमा संक्रमित 10 जना बालबालिका मध्ये 4 जनाको मृत्यु हुने गरेको WHOले जनाएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिकामा कार्यरत करार कर्मचारीले पालिकाको 7वटै वडा कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। गाउँपालिकाले अहिलेसम्म म्याद थप नगरेको भन्दै कार्यालयमा कार्यरत स्थायी कर्मचारीलाई बाहिर निकालेर करार कर्मचारीले तालाबन्दी गरेका हुन्। करार कर्मचारीको म्याद थप नगर्दासम्म वडा कार्यालयमा लगाएको ताला नखोलिने कर्मचारीले बताएका छन्। तालाबन्दीले कर्मचारीको समस्या समाधान नभए मंगलबारदेखि गाउँपालिकाको कार्यालयमा धरना दिने जानकारी उनीहरूले गराएका छन्। कम्युनिस्ट र कंग्रेस निकट जनप्रतिनिधिको विवादले गर्दा आफूहरूको रोजीरोटी गुमेको करार कर्मचारी संघर्ष समितिका संयोजक दिलीप बोहराले जानकारी दिनुभयो।
उता सिन्धुलीको कमलामाई नगरपालिकामा बेरुजु रकम बढ्दै गएको छ। आर्थिक वर्ष 2073-74 देखि 75-76 सम्म गरी 3 वर्षको बेरुजु 2,81,84,000 रहेको कमलामाई नगरपालिकाले जनाएको छ। नगरपालिकाको लेखा शाखाका अनुसार आर्थिक वर्ष 2075-76 सम्म कुल बेरुजु रकम 4,71,75,832 रुपैयाँ थियो। त्योमध्ये 1,89,91,657 रुपैयाँ असुल भएको छ। बेरुजु रकम विकास निर्माण, जनप्रतिनिधिको सेवा शुल्क र कार्यालयको प्रशासनिक खर्चमा रहेको लेखापाल राजेन्द्र प्रसाद गजुरेलले जानकारी दिनुभयो। बेरुजु असुलका लागि सम्बन्धित पक्षलाई ताकेता गरे पनि आलटाल गर्ने गरेको लेखापाल गजुरेलले बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्मेनिया र अजरबैजान बीच लामो समयदेखिको सीमा विवाद उत्कर्षमा पुगेको छ। नागोर्नो काराबाख क्षेत्रमा ती दुई मुलुक बीच झडप हुँदा 23 जनाको मृत्यु भएको छ। भिडन्तका क्रममा एउटा हेलिकप्टर खसालिएको छ भने एउटा ट्याङ्क पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। सो क्षेत्र अजरबैजानको भए पनि लामो समयदेखि अर्मेनियाको जनजाति समूहले नियन्त्रण जमाउँदै आएको छ। साम्यवादको अधीनमा दमन गरिएका जातीय तथा धार्मिक अभियन्ताले त्यहाँ युद्ध निम्त्याएको बीबीसीले उल्लेख गरेको छ। अजरबैजानका राष्ट्रपति इल्हाम आलिएभले आफूबाट अलग भएको भूमिलाई पुनः प्राप्ति गरेरै छोड्ने बताउनु भएको छ। भिडन्तपछि अजरबैजान, आर्मेनिया र विवादास्पद नागोर्नो काराबाखका केही स्थानमा सेना परिचालन गरिएको छ। यसअघि गत जुलाईमा पनि सीमा क्षेत्रमा झडप हुँदा 16 जनाको मृत्यु भएको थियो। सन् 1990को दशकमा ती दुई मुलुक अलग हुने क्रममा भएको द्वन्द्वमा हजारौंले ज्यान गुमाएका थिए। हिमाली क्षेत्रमा 3 दशकदेखि जारी द्वन्द्व समाधानको बाटो अझै अनिश्चित छ। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले नयाँ संकटको समयमा अजरबैजानलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। यता अर्मेनियाको मित्र राष्ट्र रहँदै आएको रुसले तत्काल युद्धविराम गरी वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ।
अमेरिकाको एक अदालतले भिडियो मेकिङ एप टिकटक डाउनलोडमा प्रतिबन्ध लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन आदेश जारी गरेको छ। सो एप एप्पलको एप स्टोर र एन्ड्रोइडको गुगल प्लेबाट डाउनलोड गर्न प्रतिबन्ध लगाइएको छ। हाल टिकटक प्रयोग गरिरहेका प्रयोगकर्ताले भने आगामी नोभेम्बरसम्म प्रयोग गर्न पाउने जनाइएको छ। कोलम्बियाको अदालतका न्यायाधीश कार्ल निकोलसले टिकटकको आग्रहमा अल्पकालीन आदेश जारी गर्नुभएको हो। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र भएको र डाटा चोरी गरेको भन्दै अमेरिकाले टिकटकमाथि प्रतिबन्ध लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा शानदार सुरुवात गरेको छ। सिजनको पहिलो खेलमा गैराती भियारियललाई 4-0ले हराउँदै बार्साले सिजनको सुखद सुरुवात गरेको हो। घरेलु मैदानमा बार्सालाई जिताउन अन्सु फातीले 2 तथा लियोनल मेसीले 1 गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। खेलमा सबै गोल पहिलो हाफमै सम्भव भएका थिए। फातीले 15 मिनटमा बार्सालाई अग्रता दिलाएका थिए। त्यसको 4 मिनटपछि उनैले टोलीको अग्रता दोब्बर पारे। 35औं मिनटमा पाएको पेनाल्टीको अवसरलाई मेसीले जाली चुमाउँदा बार्सा 3-0को अवस्थामा पुग्यो। पहिलो हाफको अन्तिम समयमा उपहार गोल मद्दतमा बार्सा 4-0को बलियो अवस्थामा पुगेको थियो। 57% बल पोजिसनको खेलमा बार्साले दोस्रो हाफमा पनि आक्रमणलाई जारी राखेको थियो, तर उसका बाँकी प्रयास भने असफल बने। लालिगाका अन्य खेलहरूमा सेभियाले कार्डिजलाई 3-1ले, एथलेटिको मड्रिडले ग्रानाडालाई 6-1ले तथा लेभान्तेले ओसासुनालाई 3-1ले स्तब्ध पारे। एथलेटिको जितमा बार्साबाट भर्खरै अनुबन्धन भएका लुइस सुआरेजले 2 गोल गरेका थिए। आइबर भने एथलेटिको बिलबाओसँग 2-1ले स्तब्ध बन्यो। सेल्टा डी भिगो र रियल भल्लाडोलिडले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लेस्टर सिटी वेस्ट ह्याम युनाइटेड र लिड्स विजयी भएका छन्। टोटनह्याम भने न्यूकासल युनाइटेडसँग 1-1को बराबरीमा रोकिएको छ। मान्चेस्टर सिटीलाई 5-2ले हराउँदै लेस्टर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। उसलाई लगातार दोस्रो जित दिलाउन जेमी भर्डीले ह्याट्रिक गरेका थिए। जेम्स मार्डिसन र युरी टेलिमान्सले 1-1 गोल थपे। मान्चेस्टर सिटीका रियाज महारेज र नाथन एकेले 1-1 गोल गरेका थिए। इतिहाद स्टेडियममा खेलको पहिलो हाफ 1-1को बराबरीमा सकिएको थियो। दोस्रो हाफमा लेस्टरले 4 गोल थप्दै 1 गोल खाएको थियो। 3 खेलबाट 9 अङ्क जोडेको लेस्टर एभर्टनलाई गोल अन्तरले पछि पार्दै शीर्ष स्थानमा पुगेको छ। वेस्टह्याम युनाइटेडले वुल्भरह्याम्पटनलाई 4-0ले हराउँदा लिड्सले सेफिल्ड युनाइटेडलाई 1-0ले स्तब्ध पार्यो। प्रिमियर लिग फुटबलमा आज 2 खेल हुँदैछन्। आज साबिक विजेता लिभरपुलले आर्सनलसँग प्रतिस्पर्धा गर्नेछ। अर्को खेलमा फुलह्याम र एस्टन भिल्ला प्रतिस्पर्धामा उत्रनेछन्। उता इटालियन सिरी ए फुटबलको पछिल्लो खेलमा युभेन्टसले रोमासँग 2-2को बराबरी खेलेको छ। 10 खेलाडीमा सीमित युभेन्टसले क्रिस्टियानो रोनाल्डोको 2 गोल मद्दतमा रोमासँग अङ्क खोसेको हो। रोमाले जोर्डन भेरेटोटको गोलमा 2 गोलमा 2 पटक अग्रता बनाएको थियो। 31औं मिनटमा पहिलो गोल गरेका जोर्डनले पहिलो हाफको अन्तिम मिनटमा पेनाल्टी मार्फत अर्को गोल थपेका थिए। रोनाल्डोले 44औं मिनटमा पेनाल्टी मार्फत नै गोल गर्दै टोलीको अन्तर घटाएका थिए। 69औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले युभेन्टसलाई हारबाट जोगाएका हुन्। 62औं मिनटमा मिडफिल्डर एड्रियन रोबिएट दोस्रो पहेँलो कार्डसँगै मैदान छाड्न बाध्य भएपछि त्यसपछिको समय युभेन्टस 10 खेलाडीमा सीमित बनेको थियो। युभेन्टसको 2 खेलबाट 4 अङ्क भएको छ। समान खेलबाट रोमाको 1 अङ्क छ। गैरातीका अन्य खेलहरूमा नापोलीले जिनोआलाई 6-0को फराकिलो अन्तरले पराजित गर्यो। जारी सिजन नापोलीको यो लगातार दोस्रो जित हो। 2 खेलबाट 6 अङ्क जोडेको नापोली तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एसी मिलानले क्रोटोनलाई 2-0ले हराउँदा स्पेजिया सासुलोसँग 4-1ले स्तब्ध भयो। अर्को खेलमा हेल्लास भेरोनाले युडिनेजलाई 1-0ले पराजित गरेको छ।
र राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। प्रतियोगिताको नवौं खेलमा किङ्स इलेभेन पन्जाबलाई 4 विकेटले हराउँदै राजस्थान तालिकाको दोस्रो स्थानमा पुगेको हो। शारजाह क्रिकेट मैदानमा सिजनकै सर्वाधिक ठूलो 224 रनको लक्ष्य राजस्थानले 3 बल अगावै 6 विकेट गुमाएर भेट्टाएको हो। उसको जितमा सन्जु सामसनले 85, राहुल टेवाटियाले 53 र कप्तान स्टीभन स्मिथले 50 रनको योगदान गरे। पन्जाबका मोहम्मद सामीले 3 तथा सेन्डोर्ड कोट रेल, जेम्स निसिम र मुरुगान अश्विनले समान एक विकेट लिएका थिए भने यसअघि पहिले ब्याटिङमा उत्रेको पन्जाबले 2 विकेट गुमाएर 223 रनको विशाल योगफल तयार पारेको थियो। मयाङ्क अग्रवालले 106 रन बनाएको इनिङ्समा कप्तान लोकेश राहुलले 69 रन बनाए भने राजस्थानका टम कुरान र अङ्कित राजपुतले एक एक विकेट लिएका थिए। आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर बेङ्गलोर र मुम्बई इन्डियन्स प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।